Bhotish.com. Learn anywhere, anytime.
नमस्कार साथीहरू सबैजनालाई नमस्कार छ। आराम हुनुहुन्छ नि कि के छ कुराकानी भन्नुहोस् त। ल अब चिनजान गरौँ पहिले चाहिँ कि कति साथीहरूले चिन्नुहुन्छ मलाई भन्नुहोस् त। पुरानोलाई कम गरिदिए। यो प्रशासनिक कुरामा छलफल गरौँला होइन। तपाईँहरू मलाई पनि इन्डिभिजुअल फोनमा गर्न सक्नुहुन्छ। म प्रशिक्षक भएको नाताले र यो कोर्सको बढुवाको कोर्सको चाहिँ कोअर्डिनेसन गर्ने या चाहिँ त्यसको मूल होइन मूल ट्रेनरको हिसाबले मैले पनि भनिदिनु पर्ने कुरामा तपाईँ सबै कार्यरत शिक्षक साथीहरू हुनुहुन्छ। कार्यरत शिक्षक साथीहरू भएको नाताले तपाईँ हामी एउटै चाहिँ साथी हो, यसमा अरू कुनै ग्याप छैन। म शिक्षामा काम गर्ने मान्छे, तपाईँ पनि शिक्षामा काम गर्नुपर्ने काम गर्ने मान्छे। तपाईँले बच्चाले चाहिँ सिक्यो कि सिकेन भनेर हेर्नुहुन्छ, म पनि तपाईँले र बच्चाले सिक्ने कुरामा म सहजीकरण गरिराखेकै छु होइन। त्यसो हुँदाखेरि तपाईँलाई पोहोर परार यति उति पैसा सैसा इत्यादि कुरामा चिन्ता त्यति धेरै नगर्नु होला। मलाई लाग्छ तपाईँ अहिले थर्ड क्लास हुनुहुन्छ, सेकेन्ड क्लासमा जाने एकदम भित्री इच्छा छ नि त। अनि सेकेन्ड क्लासमा हुनुहुन्छ, अब फर्स्ट क्लासमा जान्छु भन्ने अर्को इच्छा छ नि त। त्यो भित्री जो उत्कट इच्छा भन्छु मैले त्यसलाई होइन, भित्रको चाहिँ तपाईँको जाँगर छ, इच्छा छ, त्यो चाहना छ, त्यो चाहनालाई उच्च सम्मान गर्दै तपाईँको सफलताको शुभकामना पनि म व्यक्त गर्छु पहिला। र त्यसपछि म कतिपय साथीहरूले चिन्छु, म हजुरको बुक पढेरै पास भएको, कतिपय साथीहरूले चाहिँ नि म हजुरको क्लास चाहिँ थाहै हुने बेला ल्याएको थिएँ, लेख्नु भएको छ। तपाईँहरू थाहै हुने बेला पनि होला, तपाईँ 75-76मा थाहै भएका साथीहरू पनि बढुवामा आइपुग्ने बेला भइसक्यो होइन। 76-77कै चाहिँ नि आउने बेला हो। मैले पढाउन थालेको त करिब करिब चाहिँ नि 15-18 वर्षै भइसक्यो होइन। तपाईँ यो तयारीको कक्षामा त्यसो हुँदा ठुलो सङ्ख्यामा साथीहरू हुनुहुन्छ होला, अलग कुरा हो। तर जो यो विषय छोड्नु होइन, हिजो पढिया थियो थिएन अलग कुरा, तर अब नचिनेका साथी नै हुनुहुन्छ नि त कोही होइन। मार्केटमा सुनेको, किताबमा देखेको, तर साँच्चीकै अनुहारले क्लासै फेस गर्न नपाएका साथीहरू पनि हुनुहुन्छ। ती सबै साथीहरूलाई म चाहिँ सफलताको शुभकामना भन्दै हार्दिक नमस्कार गर्दै, मेरो परिचय धेरै ठुलो परिचय छैन। म पुष्प ढकाल भन्ने मान्छे हो। तपाईँले कहीँ कतै सुनेको, कहीँ कतै टेलिभिजनमा देखेको होइन। मैले भर्खरै मात्रै पनि चाहिँ केही टेलिभिजनहरूमा इन्टरभ्यू दिएको छु होइन, कहीँ कतैको सन्दर्भमा। म नेपाल सरकारको उपसचिव स्तरको या उपसचिव लेभलमा रहेर काम गर्ने, विभिन्न ठाउँमा काम गरेको छु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षाका तालिम केन्द्रहरू, जिल्लाका तत्कालीन जिल्ला शिक्षा कार्यालयहरू लगायतका विभिन्न निकायहरूमा रहेर काम गरेँ र त्यही मान्छे म हो कि धेरै चिन्नु पर्दैन। म अरू जे जे काम गरेको भए पनि हुन चाहिँ टिचर हो, फेसिलिटेटर हो, तपाईँहरूलाई सहजीकरण गर्ने मान्छे हो। मलाई यसैमा खुसी लाग्छ। र टिचिङको तपाईँले कति गरायो भनेर सोध्नुभयो भने म 32 वर्ष टिचिङ गरिसकेँ। कपाल फुल्यो नि, पढाउँदा पढाउँदै कपाल फुल्यो है। त्यसैले अब यो टिचिङ म फेरि ग्रेड 1 देखि मास्टर डिग्रीसम्मको सबै तहको क्लास चाहिँ फेसिलिटेसन गरेको या विद्यार्थीलाई अध्यापन गरेको मान्छे हो होइन। त्यसरी बुझ्नु पर्यो है। र त्यसरी तपाईँले म फेरि मास्टर डिग्रीमा कहाँ पढाएको, ब्याचलरमा कहाँ पढाएको, इन्टरमिडिएट कहाँ पढाएको भन्नु होला होइन। इन्टरमिडिएट ब्याचलरमा महेन्द्र रत्न क्याम्पस ताँचोल, काठमाडौँको चाहिँ रिनाउन्ड क्याम्पस हो। अनि मास्टर डिग्रीमा चाहिँ किर्तिपुर सेन्ट्रल क्याम्पस, केन्द्रीय क्याम्पस किर्तिपुरमा म अध्यापन गरेँ 63 सालसम्म। 63 पछाडि लामो समय चाहिँ म टिचर ट्रेनिङमा इन्भल्भ भएँ र पाठ्यक्रम विकास र मन्त्रालयका कामहरूमा, नीतिगत विषयहरूमा संलग्न भएँ। र अब यति मैले यति भनेपछि हुन्छ, तपाईँहरू सबैलाई कण्ठै छ, यहाँभन्दा धेरै मैले भन्नु हुँदैन। र फेरि म कहाँ काम गर्छु या मैले के गरेँ भन्ने भन्दा पनि मेरो साह्रै आफैलाई मनपर्ने र अनि खुसी लाग्ने विषय चाहिँ के हो भने अध्ययन र अध्यापन। तपाईँहरूसँगै बसेर छलफल गर्ने होइन, विभिन्न विषयहरूमा तर्क वितर्क गर्ने होइन, त्यसका चाहिँ राष्ट्रिय नीति योजनाहरूका बारेमा चाहिँ कुराकानी गर्ने, यसमा चाहिँ मेरो अलिक बढी रुचि, ज्यादा मेरो रुचि रहने विषय चाहिँ यो। र अहिले आज हो होइन, अब तपाईँलाई अहिले इट्युटरमा या अर्को अर्को इन्स्टिट्युट, विभिन्न इन्स्टिट्युटमा तपाईँ जानुभयो भने अनि फल्ना फल्ना फल्नाले पढाउँछ, अनि त्यसमा पुष्प सरले नि पढाउँछ भनिन्छन्। है, विभिन्न इन्स्टिट्युटमा तपाईँ सोध्नुभयो भने सायदै होइन, कुनै कुनैले छुट्याउला नत्र नर्मल्ली मैले पढाउँछ, तर हुन चाहिँ त्यस्तो होइन। पोहोर साल धेरै साथीहरू पछि मलाई भन्नुभयो सरले पढाउँछ भनेर भर्ना गरेको, तर आउँदै आइदिनु भयो भने यस्तो गद्दारी त गर्नु भएन ला मलाई गद्दारी। जबकि म कहीँ कतै वचन दिएको छैन, कहीँ कतै म जान खोजेकै छैन। मेरो स्वास्थ्यको कारणले र समयको कारणले दुइटा। म धेरै समय चाहिँ 2 घन्टा 3 घन्टाभन्दा लामो चाहिँ म टिचिङ गर्न सक्दिनँ अहिले होइन, मेरो आफ्नो लङ टर्मको कुरा हिसाबले त्यो छ नि त होइन। अनि अर्को समयको हिसाबले समय म्यानेज गर्न सक्दिनँ, आफ्नो चाहिँ रेगुलर काम हुन्छ, अरू सबै अफिसियल कामहरूको हिसाबले म अन्यत्र कहीँ पनि वचन दिएको छैन, म कहीँ पढाउँदिनँ। म पढाउँछु त यही ओटिसमै पढाउँछु। पोहोर साल पनि 600-700 जना मान्छेहरू बढुवामा हुनुहुन्थ्यो होइन, बढुवामा 600-700 जना चाहिँ नि साथीहरूलाई मैले फेसिलिटेसन गरेँ। मलाई लाग्छ धेरै जसो साथीहरू पास हुनु, सबैलाई त कोटा पुगेन, त्यो ढुक्कै छ, सबैलाई त कोटा पुगेन। एउटै जिल्लाबाट 3 जना पढ्नुभयो, एउटा कोटा थियो, एकजना पास हुनुभयो, 2जना फेल हुनुभयो, तर लिखितमा 3 जनाको नाम निस्क्यो होला, अलग कुरा भयो, अर्थात् दुईटाको निस्क्यो होला, एउटाको निस्केन होला, त्यो अलग कुरा, त्यसमा मेरो भन्नु केही छैन। तर बेसिकल्ली साथीहरूले चाहिँ खुसी व्यक्त गर्नुभएको छ। म कहाँ चाहिँ धेरै साथीहरूको सफलताका म्यासेजहरू, धन्यवादका चाहिँ म्यासेजहरू म कहाँ आएको छ। त्यसको हिसाबले हेर्दाखेरि साँच्चै साथीहरू सन्तुष्ट हुनुहुँदो रहेछ होइन। हामीले सरसँग पढ्यौँ, सफल भयौँ, पढ्यौँ, तर अलिकति मेरै लेखाइ चाहिँ चिप्ल्यो इत्यादि इत्यादि कुराका चाहिँ चिजहरू आउँछ। त्यसले गर्दाखेरि ठिकै गरिएछ भन्ने लाग्छ। 25% इन्टरनल प्रमोसनको हजुर सिङ्गल फेसिलिटेटर हो भनेर भन्नुभएको छ। सिङ्गल होइन, मार्केटमा जति भने च्याउ उम्रेसरी छन्, तर अधिकांश फेरि बिनी भए पनि अथवा चाहिँ नि तपाईँ टिचिङमा भए पनि फेसिलिटेटरको रूपमा मार्केटमा जो जति हुनुहुन्छ प्राय, म सबै त भन्दिनँ, तर 80% भन्दा बढी साथीहरू चाहिँ मेरै क्लासबाट सफल भएका साथीहरू हुनुहुन्छ, जुन जुन इन्स्टिट्युटमा काम गरिराख्नु भएको छ। युनिभर्सिटीतिरका कोही प्रोफेसर आएर पढाउनु भयो भने म भन्दिनँ, तर धेरै जसो साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि भन्ने या क्लेम गर्ने होइन, त्यो एउटा फेसिलिटेसन गर्ने डेभलप गर्नु भएको छ, त्यो राम्रो कुरा। मैले भन्दा पनि अझ राम्रोसँग प्रभावित पार्ने गरी बोल्नुहुन्छ, त्यो एकदम राम्रो। त्यसले त हामीलाई गर्वको अनुभूति हुन्छ, किनभने म सधैँ पढाइराख्न त म सक्दिनँ, म सधैँ चाहिँ तपाईँसँग रहिराख्न त सक्दिनँ होला। कुनै बेला त त्यसलाई चाहिँ टेक ओभर गर्नु पऱ्यो या त्यसलाई चाहिँ ह्यान्डओभर गर्नु पऱ्यो। ह्यान्डओभर हुन्छ, तर तयारीको हिसाबले साथीहरूले अलि राम्रै तयारी गरेर पढाइदिए हुन्थ्यो भन्छु मैले होइन। बढुवाको चाहिँ नि जति अब्जेक्टिभ क्वेसनको एन्सरहरू साथीहरूले राख्नुहुन्न नि, हप्ता दिनपछि राख्नु, म उसै दिनमा राखिदिन्छु नि, जुन दिन जाँच हुन्छ उसै दिनमा हामी चाहिँ बेलुका फिडब्याक गर्छौँ। कसैले गर्नु सक्दैन, त्यो सक्ने कुरै छैन। बुझेको मान्छेले बल्ल गर्न सक्छ, नबुझेको मान्छे सक्दैन नि। त्यो गफ गरे जस्तो यसो चाहिँ ऊ गरे जस्तो त हुँदैन। त्यसको अर्थ के हो भने मैले यहाँ तपाईँहरूलाई अरू केही भन्नु खोजेको होइन, मेरो डिरेक्सनमा पढ्नुभयो भने सफलता हासिल गर्न गाह्रो चाहिँ छैन। यति चाहिँ म ढुक्कै भन्छु। यो बढुवाको सन्दर्भमा अरू कसैले होइन, तपाईँले चाहिँ च्यालेन्ज गर्नुहुन्छ, मलाई सोझै च्यालेन्ज गरे हुन्छ होइन, तर ट्याक्टिक्स के हो, राइटिङ स्किल के हो, यो कुरा चाहिँ समेटेर लेख्नु सिद्धो। त्यति त्यो समेटेर लेख्नुभयो, you win the race, तपाईँ सक्नुहुन्छ। तर अब फेरि यो फल्नाले यसो भनेको छ, ढिस्कानाले यसो भनेको छ, उम्कानाले यसो भनेको छ, उसो भनेको छ, त्यता जानु पनि सिक्यो। 17तिर चाहिँ ध्यान लानु है। अब अघि सुभाष सरले भन्नुभयो, गत वर्ष सायदै एक दुईटा चाहिँ इन्स्टिट्युटले मात्रै चलाए हुन्, नत्र अधिकांशले ल्याएर बुझाएकै होइन। तर बुझाएर के त्यो समय त बितिसक्छ, कोर्स त अलिकति सकिसक्छ, कोर्स सकिएपछि बुझाएर त भएन होइन। त्यो बुझाइ या चाहिँ पढाइ भनेको त तपाईँ हाम्रो इन्टरेक्सन या मैले चाहिँ चर्चा गरिराखेको कुरा इत्यादि कुरा र तपाईँको चाहिँ जिज्ञासा त्यो सबै एक ठाउँमा सम्मिश्रण भएर सिकाइदिन्छ नि त। त्यो विषय अहिलेदेखि हामी गएर जाँचसम्म पढ्छौँ, जाँचकै अघिल्लो दिन पनि चाहिँ हामी क्लास गर्छौँ, तर यस्तो क्लास कन्टेन्टको क्लास होइन, त्यो दिन कसरी लेख्नेको क्लास, कस्तो क्वेसनको कसरी ट्याकल गर्ने। यहाँ फेरि चाहिँ रटाउनेवाला हुँदैन हिसाब, यो रटाउने घोकाउनेवाला बढुवा हुनलाई घोकेर हुन्छ। टिचर हुने तपाईँ भइसक्नु, बढुवा हुने भने त अलिक बुद्धि खियाउन सक्ने, अलिकति तर्क गर्न सक्ने, अलिकति राष्ट्रिय नीतिहरूलाई च्यालेन्ज गर्न सक्ने, यसमा यो खराबी हो, यो कुरा मिलेन भन्न सक्ने बनाउने हो नि त। अनि उही हो होइन, उस्तै खालको पहिलाको चाहिँ नि सेवा प्रवेश गर्दै गर्दा तपाईँ थर्ड क्लास हुँदै गर्दा गरेकै कुरा त्यसैले पाठ्यक्रमका तत्त्वहरू लेख्नुहोस् या चाहिँ नि पाठ्यक्रम निर्माणको प्रक्रिया लेख्नुहोस्, खाले क्वेसनको हल गरेर त हुँदैन त नि होइन। अब त्यस्तो खालको प्रश्नमा हामी केन्द्रित भयौँ भने त्यो त थर्ड क्लासै बराबर भयो, सो सरह। अब त फर्स्ट क्लासमा जाने, सेकेन्ड क्लासमा जाने भनेपछि त सेकेन्ड क्लासको स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो, त्यत्तिको बुद्धि हुनु पर्यो नि, त्यत्तिको बुद्धि हुनु पर्यो नि। यसो मासमा हेर्दा पनि यो मान्छेले गरेको भाषण चाहिँ, यो मान्छेले चाहिँ कुराकानी गर्दै गर्दाखेरि साँच्चीकै फर्स्ट क्लासवाला गरौँ भन्ने त हुनु पर्यो नि, फर्स्ट क्लास भइसकेपछि पनि चाहिएन। त्यसैले मेरो आग्रह के छ भने तपाईँहरू अहिलेदेखि तयारीमा लाग्नुहोस्। यो पैसा भने त नेभर, त्यो चाहिँ पैसा फोकस गर्ने कुरै होइन। कसैले 1000मा पढाउँदा, कसैले 5000, कसैले 3000, कसैले 2000, योसँग मेरो कुनै चाहिँ सरोकार छैन। तपाईँले आफूलाई एक लेभल, एक श्रेणी अपग्रेड गर्ने, एक श्रेणी म बढाउँछु, एक श्रेणी माथि जान्छु भनेर सोच्ने हो भने अब क्वालिटीको अनि बेला हो। तपाईँ हाम्रो चाहिँ के छ भने बोर्डमा लेख्ने बानीले अनि कापीमा लेख्ने बानी हटिसकेको छ, अनि कापीमा लेख्ने पनि प्र्याक्टिस गर्नु पर्यो, अनि क्वेसनको चाहिँ कस्तो नेचर हुन्छ त्यो नेचर अफ क्वेसनमा पनि एक्सर्साइज गर्नु पर्यो होइन। धेरै चिजहरू तपाईँको तयारीको कोणबाट बाँकी छ होइन। हामी प्रोफेसनमा लाग्यौँ अनि साइडमा चाहिँ नि बिहान बेलुका अरू काम आफ्ना तानाबाना छँदैछन्, तपाईँहरूका त्यो बाध्यता छन् नि। अहिलेसम्म त पढेर म चाहिँ जाँच दिन्छु भन्ने खालको त छैन। अब पढ्ने हो, अब 3 महिनामा पढेर या चाहिँ 3.5 महिनामा पढेर ढ्याक्कै ढ्याक्कै चाहिँ नाम निकाल्ने खालको हुनलाई अब त कम्मर कस्नु पर्यो, अब त तयारी गर्नु पर्यो, अब त चाहिँ मिहिनेत गर्नु पर्यो। त्यसको लागि तपाईँहरू तयारी हुनुहोला। मैले यति आग्रह गर्छु। म धेरै कुराकानी आज भनिनँ, आज विषयवस्तुमा प्रवेशै गरेको छैन। तपाईँलाई के मात्रै हो भने मैले ओटिसमा पढाउँछु, यति सूचना दिन खोजे हो, नम्बर 1 कुरा। नम्बर 2 कुरा चाहिँ के हो भने ओटिसमा चाहिँ हामी त्यही कोर्स हो, सेम कोर्समा अब्जेक्टिभ क्वेसन छ, त्यही कोर्समा चाहिँ सब्जेक्टिभ क्वेसन छ। अब्जेक्टिभ क्वेसनको अलग्गै क्लास अनि सब्जेक्टिभ क्वेसनको अलग्गै क्लास पनि हामी गर्छौँ। अब्जेक्टिभको चाहिँ एज फर इक्जाम्पल डिजाइनको हिसाब, सब्जेक्टिभ पढ्दै पढ्दै गर्दाखेरि अब्जेक्टिभ पनि होल कभर हुने गरी कन्सेप्चुअल क्ल्यारिटी हुने होइन, बेटर अन्डरस्ट्यान्डिङ हुने, एकदमै राम्रोसँग तपाईँले बुझ्न सक्ने गरी केलाएर चाहिँ अध्यापन हुन्छ, शिक्षण हुन्छ। त्यति चाहिँ कुरा म एस्योर गर्न सक्छु। अब मसँग विश्वास छ यो पुष्प ढकाल भन्ने मान्छे पढाउने नै मान्छे हो, युनिभर्सिटी पनि पढाएको, यहाँ पोहोर पोहोर पनि पढाएको, यस्तै यस्तै खालको तपाईँले कुराकानी गर्नुभयो, त्यो चाहिँ विश्वास गर्नुभयो भने जोडियो हुन्छ होइन, होइन भने त आफ्नो चोइस भइहाल्यो। तर म चाहिँ के छ भने यो बढुवाको कोर्समा मोर देन 70% कोर्स चाहिँ मैले नै ह्यान्डल गरेँ। अब मलाई मप्रति विश्वास छ, मान्छे पढाएर त म बुझ्दै बुझ्दैन, यो अलि हाई लेभलको पढाउँछ, अलि मेरो चाहिँ त्यहाँ पुग्दैन, या यो लो लेभलको पढाउँछ, म अझै त्योभन्दा हाई छु, अर्थात् के त्यो लय मिल्दैन नि त होइन, कुनै कुनै कुरा त लय मिल्दैन, यो मान्छेसँग मेरो लय मिल्दैन भन्ने भयो भने फेरि तपाईँको आफ्नो जजमेन्ट भइहाल्छ है। अब विज्ञापन कहिले हुन्छ? विज्ञापन त शिक्षक सेवा आयोगले अलरेडी चाहिँ त्यहाँ सूचना प्रकाशित गरिसक्यो, कार्यतालिका प्रकाशित गरिसक्यो, त्यही अनुसार विज्ञापन हुन्छ। तपाईँहरूले हेर्नुहोला।
र अनि रिसोर्स के के हो, पढ्नुपर्ने के के हो, त्यो म अर्को सेसनमा भन्छु होइन। यो चिज चाहिँ तपाईँ अहिले पढ्न थालिहाल्नुहोस्। अनि फेरि अर्को कुरा के छ भने हामीले रेकर्ड गरेको भिडियो पनि छ। त्यो रेकर्ड गरेको भिडियो आफ्टर एडमिसन तपाईँले एट वान्स होइन, फर्स्टमा नै प्राप्त गर्नुहुन्छ, सुरुमा नै प्राप्त गर्नुहुन्छ। अनि युनिट 11 को हेर्नु मन, युनिट 11 खोल्ने हेर्नु सिद्धो, 9 को हेर्नु मन लाग्यो 9 को खोल्ने हेर्नु। यो ढङ्गको चाहिँ अवसर पनि यसमा छ। र प्रावि निमावि मावि सबैको क्लास सँगै हुन्छ होइन। त्यो पढाउने मान्छे मै हो, छुट्टा छुट्टै क्लास चाहिँ हुँदैन, ढुक्क हुन्छ, कोर्स एउटै छ होइन। तपाईँलाई यहाँ मैले के भन्नु, कोर्स सिमिलर छ, एउटा दुईटा मात्रै 10% कोर्स तलमाथि छ। त्यो 10% चाहिँ प्रावि निमावि माविको सबैको अलग अलग पनि एकै ठाउँमा बसेर हुन्छ। तर फेरि त्यो प्राविको कोर्समा भएको निमाविमा नभएको निमाविलाई नै आउँछ, माविकोमा भएको प्राविमा नभएको त्यो प्राविलाई नै आउँछ। त्यसैले प्रावि निमावि र माविको तिनटैको कोर्सको लसन, तिनटैको साझा र बाँकी जम्मै पढ्नुपर्छ। कुरा यति कुरा बुझ्नु नि। अब ऐनको हल्लाले अझै चाहिँ अर्थ राखौ भने ऐनको हल्लाले केही पनि गर्दैन। ऐन आजको भोलि बिहान फ्याट्टै आइहाल्ने हो र? त्यो त 73-74 सालमा ड्राफ्ट भएको ऐन, अहिले त 82 पुगिसक्यो होइन। भलै तपाईँ चाहिँ नि ऐन आउला भन्नुभयो भने अरू 3 महिना त लाग्छ, अरू 2 महिना त लाग्छ, विज्ञापन भइसक्छ साउन। भनेपछि यसलाई धेरै चाहिँ ऐनको कारणले रोकिने मैले देख्थिनँ आजको दिनमा चाहिँ। अब भोलि के होला, पर्सि के होला, भविष्य त कसैले पनि देखाएको छैन, तर आजको अब्जर्भेसन, आजको बुझाइ चाहिँ त्यति हो। र तपाईँले जानेको कुरा जान्दिनँ चाहिँ ऐनले रोकेछ भने पनि जानेको बुद्धि त फेरि सधैँ आफैलाई हो, त्यो त राम्रो हो नि त है। एकल प्रशिक्षक हो कि अरू नै हुनुहुन्छ? एकल चाहिँ होइन है, म एकल चाहिँ होइन। म यो इतिहास पढाउँदिनँ, ऐन नियम र इतिहास चाहिँ म्याडमले पढाउनुहुन्छ है। कुरा बुझ्नुभयो नि? उषा म्याडम सुन्नुभयो होला नाम होइन? ऐन नियम र इतिहासको विषय म्याडमले पढाउनुहुन्छ। केही धेरै जसो मैले भने 70 to 80% course चाहिँ मैले पढाउने हो होइन। अब मैले पढाएकै चित्त बुझ्दैन भने त अलग कुरा भइहाल्यो, त्यो छलफल गरौँला, केही भएन होइन। तपाईँको चाहिँ नि जे छ आफ्नो चोइस अनुसार गर्नु होला। र यसमा मैले अरू भनिनँ र यो फेरि विज्ञापन पनि होइन, मैले यति मात्रै सूचना गर्न खोजेको हो। मैले पढाउने ठाउँ चाहिँ यही हो, यही प्लेटफर्म हो है। यहाँभन्दा अन्त म जान भ्याउँदिनँ र सक्दिनँ पनि, मेरो समय म्यानेज गर्ने स्थिति छैन। दुई चार ठाउँमा भनेका छन्, दुई चार ठाउँमा म आउन सक्दिनँ भनिसकेका छु, तर विज्ञापनमा हालेका छन्, देखिरहेका छु। अब नहाल भने मान्दैन नि, यस्तै यस्तै छ नि होइन, यो खालको कुराकानी हो कि। त्यसैले तपाईँहरूको आफ्नो चोइस, आफ्नो चाहिँ हिसाबले सोचाइ निर्माण गर्नु होला होइन। कतापट्टि पढ्ने, के गर्ने, कसरी पढ्ने होइन, how to learn and how to write, यो कुरा चाहिँ म पछि सिकाउँछु। तर कहाँ कति के भन्ने कुरा चाहिँ त्यो तपाईँको आफ्नो राइटको, आफ्नो चोइसको कुराकानी हो। म आज चाहिँ यति मात्रै कुराकानी गरेँ। आज हामी धेरै चर्चा गर्दैनौँ होइन। आज बोहराजीले अरू थप कुराकानी केही प्रशासनिक विषय भए गर्नुहुन्छ। म चाहिँ विषयवस्तुमा प्रवेश गरिनँ। कोर्स चाहिँ प्रिन्ट गरिहाल्नुहोस् अनि पढ्न थालिहाल्नुहोस्, एउटा नोट चाहिँ नोट कपी बनाइहाल्नुहोस् अनि किताब एक दुई दिनमा, एक दुई दिन त होइन, हप्ता 10 दिनमा चाहिँ किताब निस्किन्छ। त्यसपछि किताब पनि तपाईँको हातमा हुन्छ, किताब हुन्छ, नोट हुन्छ, भिडियो हुन्छ। किताब, नोट र भिडियो भएपछि अरू दुनियाँ संसारका डकुमेन्ट हेर्नु पर्दैन। एकाध केही डकुमेन्ट हेर्न पर्ने भयो भने तपाईँहरूलाई म भनौँला त्यति बेला कुनै च्याप्टरको डिस्कस हुँदै गर्दा यो च्याप्टरमा यो चिज हेर्नुहोस्। जस्तो सोसल अडिटको कुराकानी हुँदै गर्दा सामाजिक परीक्षणको मापदण्ड 2078 हेर्नुहोस् भनेर म त्यो चाहिँ तपाईँलाई प्रोभाइड गर्छु। अनि त्यो त्यसरी फुल डकुमेन्ट पनि यसो सरसर्ती चाहिँ अब्जेक्टिभको लागि त फुल डकुमेन्ट हेर्दा पनि राम्रो हुन्छ नि त। हो त्यस्तो चिजहरू चाहिँ तत्त टपिकहरूमा हामी चर्चा गर्छौँ। अहिलेलाई तपाईँले हेर्ने भनेको केवल होइन भिडियो हेर्नुहोस् अनि क्लास रेगुलर लिनुहोस् अनि प्लस चाहिँ किताब हेर्नुहोस् एउटा अनि नोट बनाउनुहोस्। नोट चाहिँ आफ्नै चाहिन्छ, नोट अर्काले बनाएले हुँदैन। अर्काले बनाएको नोट चाहिँ यसो हेरौँ अनि एउटाको एक थरी हुन्छ, अर्कोको हेऱ्यो अर्को थरी हुन्छ, तेस्रोको हेऱ्यो अर्को थरी हुन्छ, त्यस्तो नै हो।
यो चाहिँ के छ भने तपाईँको आफ्नो, तपाईँ पनि त जजमेन्ट गर्न सक्ने मान्छे हो नि त। यो कुरा चाहिँ सही हो, यो कुरा गलत छुट्याउन सक्नुहुन्न। सबै कुरा ब्लाइन्डली चाहिँ जसले जे भने स्वीकार्ने त तपाईँको टिचरको चरित्र त हुँदैन, टिचरको त नलेज त होइन नि त। टिचरले त यो कुरा त यो मान्छेले गलतै भन्नु, मैले गलत पढाएँ भने त यो गलत भन्नु है यो सरले भन्न त सक्नुहुन्छ नि, सबैमा सक्नुहुन्न, एका दुई कुरामा हुन्छ नि। अनि केही कुरामा तपाईँलाई चाहिँ नि आफूले डकुमेन्ट हेरेको छ, आफूले जानेको छ, तर यो सरले यस्तो भन्नु, यो त होइन हो भन्न त सक्नुहुन्छ नि है। सेरोफेरो एकीकृत पाठ्यक्रमको चाहिँ नि नमुना होइन भन भने कसैले भन्यो भने त सिद्धि हो त कुरा होइन। हाम्रो सेरोफेरो, मेरो सेरोफेरो एकीकृत पाठ्यक्रमको चाहिँ नि एकदम चाहिँ इन्टरडिसिप्लिनरी चाहिँ नि डिजाइन हो त होइन, त्यो डिजाइनको इन्टिग्रेसन भएको पाठ्यक्रम हो भनेर कसैले भन्यो that is right. तर होइन, यो चाहिँ मल्टिडिसिप्लिनरी भन्यो भने त सिद्धि हो त कुरा होइन, त्यहाँ चाहिँ उल्टो भयो नि, त्यो तपाईँले पनि जज गर्न सक्नुहुन्छ। पढ्दै गएपछि त्यस्तो खालको हुन्छ, पढ्दै गएपछि चाहिँ नि तपाईँको त्यो बुझाइ हुन्छ। अनि मैले भनेकै कुरामा तपाईँ च्यालेन्ज गर्न थाल्नुहुन्छ, अनि बहस हुन्छ। अनि त्यो बहसले चाहिँ साँच्चीकै यो बुझाइको लेभललाई, अन्डरस्ट्यान्डिङको लेभललाई एकदम हाई लेभलमा पुर्याउँछ, त्यसलाई बढाएर लैजान्छ, पिकमा पुर्याउँछ है। त्यसरी गर्नु ल। तल्लो तहमा थायी भएको हुनेले माथिल्लोमा पेन्सन जोडिन्छ, पेन्सन जोडिने भन्दा पनि माथिल्लोमा सेवा अवधि जोडिने हो है। पढाउने सिलेबसको के भन्नुभयो? सिलेबसको सेड्युल सुरुमै पाए बेस्ट हुन्थ्यो। त्यो सुरुमै पाइन्छ, तपाईँ पढाउने सेड्युल नै हुन्छ, टक्क सेड्युल यो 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 भन्ने नै हुन्छ। तर आज यो, भोलि यो, पर्सि यो भन्ने हिसाबले हुन्न, कोर्स अनुसारै पढाइ हुन्छ होइन। र अनि मैले पढाउने दिन मैले पढाउने कन्टेन्ट पढाइ हुन्छ, म्याडमले पढाउने दिन म्याडमले पढाउने कन्टेन्टको कुरा हुन्छ। क्लास कहिलेदेखि सुरु हुन्छ भन्नुभएको छ? क्लास अब सुरु भयो, आजैबाट सुरु भयो। अब तपाईँ भर्ना गर्दै जानुहोस्, क्लास सुरु हुँदै जान्छ, क्लास अगाडि बढ्दै जान्छ। र अनि यो सुरु सुरुमा चाहिँ हप्ता 10 दिन पढाएको, हप्ता 10 दिन हामी एउटा दुईटा च्याप्टर पढाउँछौँ, त्यसलाई फेरि पछि रिपिट गरेर अनि जो जति अलिक पछि जोडिनुहुन्छ नि, पछि जोडिने साथीहरूलाई त्यो अवसर छ। आजबाट सुरु भयो, भोलिबाट रेगुलर क्लास हुन्छ। भोलिबाट चाहिँ कन्टेन्टमा हामी छलफल गर्छौँ। 76 सालमा स्थायी हुनेले बढुवा भन्नु मिल्छ कि मिल्दैन भन्नु, 76मा चाहिँ भएकाले मिल्छ नि, किन भने 76मा भएकाले, थायी भएकाले भर्न मिल्छ है। तपाईँ 517 पुग्नु पर्यो, फेरि चाहिँ नि त्यहाँ मन्थले तलमाथि पऱ्यो भने अलग कुरा, नत्र 76देखि 81मै पुगिसक्यो, 82मा त मिलिहाल्यो नि है। 517 कम्प्लिट हुनुपर्ने भन्ने छ, 517 कम्प्लिट हुन्छ, त्यो अनुसार गर्नु होला। र अब यति भनेर म आजलाई चाहिँ बिदा मागेँ होइन, भोलिबाट हामी कन्टिन्यू गर्छौँ। र साथीहरूले जोडिने साथीहरूले के गर्ने कसो गर्ने, प्रशासनिक कुरा, भर्ना के, शुल्क के इत्यादि विषय चाहिँ त्यहाँ ओटिसबाट चाहिँ बोहराजी हुनुहुन्छ। बोहराजी, मैले सकेँ, अब तपाईँको पालो। छुटेको क्लासको रेकर्डेड भिडियो पाइन्छ कि पाइन्न भन्नुभएको छ। भिडियो रेकर्डेड त तपाईँले भर्ना भएको चाहिँ 1 घन्टाभित्रमा तपाईँले सबै 100% पाउनुहुन्छ। भर्ना भएको 1 घन्टा या 2 घन्टा भनौँ, 5 घन्टा भनौँ, भर्ना भएकै दिनमा सबै 100% भिडियो चाहिँ पाउनुहुन्छ। र अनि छुटेको भन्ने कुरै भएन, भर्ना हुने बित्तिकै पाएपछि छुटेको भन्ने कुरै भएन। र फेरि अर्को भिडियो चाहिँ यो पढाएको भिडियो बन्दै जान्छ, अनि प्रत्येक दिनको भिडियो तपाईँले पाउनुहुन्छ, अनलाइन अफलाइन सबै हेर्नु पाउनुहुन्छ है त। हस्, म यतिकैमा बिदा भएँ आजलाई, भोलि हामी कन्टिन्यू गर्छौँ है। अब स्लाइड हो कि बोर्ड हो कि के हो भन्नुभएको छ। अब स्लाइड पनि हुन्छ, बोर्ड पनि हुन्छ, यसमा चाहिँ केही छैन है। अब म बोर्डमा भएको दिनमा बोर्डबाट पढाउँछु, स्लाइडमा भएको दिनमा स्लाइडबाट पढाउँछु होइन। अनि कहिलेकाहीँ चाहिँ तपाईँलाई वर्डै फाइल लेखाएर पढाउँछु, कहिलेकाहीँ चाहिँ टाइप गर्दै चाहिँ क्वेसन एन्सर सिकाउनु पऱ्यो भने टाइप गर्दै होइन, सुइँ तपाईँको चाहिँ नि उति बेलै एन्सर लेखेर एट the same time होइन, रियल टाइममै एन्सर सुई सुई लेखेर चाहिँ पढाइदिन्छु होइन। त्यो त आफ्नो तरिका भयो। त्यसमा कसरी के भन्ने, तपाईँ कसरी पढाउने भन्नेको तपाईँ चिन्तै नलिनुहोस्। तपाईँले पढ्नेको चाहिँ कसरी चिन्ता नगर्नुहोस्, पढाउन त हामी होइन, हामी त्यो तपाईँलाई चित्त बुझ्ने गरी, तपाईँलाई चाहिँ चाहिने जति कुरा पुर्याउने गरी पढाउँछु।
अलिकति समस्या के हुन्छ भने प्राविको सेकेन्ड क्लास लिने साथी र मावि फर्स्ट क्लास लिने साथीहरूमा थोरै ग्याप हुन्छ। त्यो दुइटैको हामी एरेन्ज गर्ने होइन, त्यो दुइटैको लेभललाई मिल्ने गरी यो कुरा चाहिँ प्राइमेरीमा सोध्न सक्छ, यो कुरा चाहिँ मावि फर्स्ट क्लासमा सोध्छ है साथी भनेर त्यो चाहिँ उदाहरण चाहिँ हामी मिलाएर मैले चाहिँ त्यसरी गर्ने गरेको छ है। राइटिङ चाहिँ यस्तो छ, तपाईँ सँगसँगै लेख्ने, सँगसँगै लेख्न सक्नुहुन्छ, होइन भने लेख्न परेन, नोट सबै पाउनुहुन्छ। नोट पाएपछि लेख्न तपाईँ नोट हेर्ने, किताब हेर्ने, सबै हेर्ने, अनि आफ्नो प्याटर्नमा मैले दिएका क्वेसन हल गर्ने भइहाल्यो नि। त्यहाँभन्दा अरू किन चाहियो? मैले टाइप गरे अनुसार तपाईँ लेख्नु भ्याउँदै भ्याउनु। मेरो चाहिँ टाइपिङको स्पिडमा या मैले चाहिँ त्यहाँ सुइँ टाइप गरेर पढाएको बेला तपाईँ लेख्न भ्याउनु भयो भने ओके फाइन, तर भ्याउनु गाह्रो छ है त। साउन्ड आएन भन्नुभएको छ, तपाईँको काम समस्या, मेरोमा छैन। ल साउन्ड आएको छैन र आ होला, छ कि छैन? ग्यालेक्सीजीले भन्नु साउन्ड छैन ग्यालेक्सी
आएको छ सर साउन्ड।
है। ल बोराजी अब तपाईँको पालो। हस्, thank you very much सबै साथीहरूलाई है। तपाईँको चाहिँ अब तयारी तुरुन्तै अगाडि बढोस्, तुरुन्तै तपाईँ चाहिँ अहिलेदेखि तयारी गरेर ठ्याक्क चाहिँ माथिल्लो श्रेणीमा चाहिँ पास हुन या सफल हुन सक्नु शुभकामना सहित बिदा भए। हस्, धन्यवाद।